नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म सोझो कर्मचारीहरूको पीडाको कुरा गर्छु। कर्मचारीहरू सोझा हुन्छन् हुन्नन् त्यो हजुरको पर्सेप्सन के छ हैन, तर केही कर्मचारी सोझा हुन्छन् जो साँच्चीकै सेवाभावले काम गरिरहेकै हुन्छन्। त्यस्ता कर्मचारीहरू धेरैजसो मारमा परेका हुन्छन्, चाहे कामको लोड बढी परेको होस्, चाहे त्यो सेवा सुविधाबाट वञ्चित होस्, अवसर नपाएको होस्, चाहे कुनै रिस्कवाला काममा परिएको होस्, कसरी हुन्छ त्यो मान्छे जो कर्मचारीहरू चाहिँ पेलिएका हुन्छन्। एउटा उदाहरण, प्रतिनिधि उदाहरण तपाईँले देखिसक्नु भएको छ, यो पतञ्जलि जग्गा सट्टाबट्टा प्रकरण, यो एउटा प्रतिनिधि उदाहरण मात्रै हो। त्यो पतञ्जलिवाला केस लगायत अरू पनि केस छन्। अब जहाँ कर्मचारी माथिल्लो तह नीतिगत निर्णय गर्ने तहको कर्मचारी अथवा त्यो उपल्लो तहको कर्मचारीको मनसाय कस्तो हुन्छ, चाहे त्यो राम्रै रिजल्टको लागि होस् अथवा नराम्रो रिजल्ट जेसुकै होस्, उनीहरूको पक्षमा म बोल्दिनँ। राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, अथवा दबावमा परेको पनि हुन्छ, तीमध्ये राम्रो पनि हुनसक्छ। तर जो कार्यान्वयनको ग्राउन्ड लेभल तल फ्रन्ट लाइनमा बसेको हुन्छ नि, कार्यान्वयनको एकदमै ग्राउन्ड लेभलमा बसेर काम गर्ने जो कर्मचारी छ त्यो पनि मुसिन्छ, चाहे त्यो माथि होस् या तल। म इक्जाम्पल पतञ्जलीको दिएँ। त्यहाँ के भएको छ, क्याबिनेटले निर्णय गरेको छ, मन्त्री परिषदले निर्णय गरेको छ, हामी सरकारी कर्मचारीहरू सरकारले अराएको काम गर्ने हो, खटाएको ठाउँमा जाने हो। अब हराएको काम गर्ने भनेपछि क्याबिनेटले निर्णय गरेको छ, उनीहरू काम गरेका छन्। क्याबिनेटको निर्णय मान्यता हुन्छ होला नि। अब क्याबिनेटले गलत निर्णय गर्छ भने, क्याबिनेटले गरेको निर्णयमाथि प्रश्न उठ्छ भने अब त्यो सोझो निमुखा कर्मचारी पनि त्यसमै त अब मुसिने भयो। यो भयो माथिल्लो तहको जो नीतिगत निर्णय गर्ने तहमा बसेको व्यक्तिहरूले गर्दा तलकोलाई असर पर्छ, जो सोझो हुन्छ ऊ काम गर्ने तहमा हुन्छ। अब माथिल्लो तहमा पनि यस्ता कर्मचारीहरू छन्। नीतिगत निर्णय गर्ने ठाउँमा भनेको सिधा कुरा गर्दाखेरि शाखा अधिकृत, सहसचिव, उपसचिवहरू होइन, सचिवहरूमा पनि केही व्यक्ति राम्रो छन् होला, उनीहरू पनि चपेटामा परेकै छन्। भनेपछि जसले आफ्नो जिम्मेवारी पुरा गर्छ, जसले जनताको साँच्चीकै सेवाभावले काम गर्छ, त्यो व्यक्ति पीडित हुने ठाउँ भइरहेको छ निजामती कर्मचारी। कहिलेकाहीँ अब यो संस्थागत काम गर्नुपर्ने हुन्छ। एउटै संस्थाभित्रका सबैले आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। कसैले एउटाले जिम्मेवारी पुरा गरेन भने जसले जिम्मेवारी पुरा गर्ने हो त्यो पनि त्यसमै पर्ने हुने देखियो। विशेष गरी मालपोतमा काम गर्ने जो कर्मचारीहरू छन् उनीहरूलाई गाह्रो छ। मालपोतको कर्मचारी भन्ने बित्तिकै थाहा छैन तपाईँको मनमा के आउँछ होइन। मैले पनि 2.5 वर्ष मालपोतमै काम गरेको हो, अहिले त छैन म मालपोतमा, बाहिर छु। मालपोतमा काम गर्ने राम्रा कर्मचारीहरू पनि छन् है, होला पर्सेन्टेज तलमाथि पर्ला होइन, तर छन्। अब उनीहरू के भइरहेछ त भने तल्लो तहमा खरिदार नासु सहायक लेभलमा चाहिँ काम गर्ने कर्मचारी सोझो छ भने माथिल्लो लेभलकोले पेल्ने, माथिल्लो लेभलकोले अब नहुने हुने नहुने काम आफ्नो स्वार्थ अनुसार काम गराउन सक्ने सम्भावना छ। किनकि अब ल यो काम गर्नुहोस् भनेर माथिबाट निर्णय पठाइयो भने त गर्नु पर्यो। होइन, माथिल्लो लेभलमा काम गर्ने यदि कर्मचारी छ भने मालपोत भनौँ या अन्य कुनै अफिसमा यदि तल्लो तहबाट जब टिप्पणी उठेर आउँछ अथवा सरजमिन भएर आउँछ अथवा जस तल्लो तहबाट आउने काममा पनि फल्ट रहेछ भन्नु होला, तपाईँले थाहा पाउनु पर्ने हो। फेरि अब मानौँ न इक्जाम्पलको लागि कार्य प्रमुखले थाहा पाउनु पर्ने हो त्यो कुरा के हो कस्तो हो। अब त्यतिकै साइन गरिदिने अनि तलको कर्मचारीलाई दोष दिएर पन्छिने भन्नु होला, त्यो पनि होला, ठिक छ। तर त्यसो नभएर जस्तो मानौ स्थलगत सरजमिनमा जानुपर्ने छ कुनै काम, स्थलगत भनेको जहाँ हो स्थानीय स्तरमै गएर कार्यालय प्रमुख जान नमिल्ने ठाउँ, कार्यालय प्रमुख जान नभ्याउने ठाउँ, कार्यालय प्रमुख भन्दा अर्को कसै मुद्दाफाँटको कर्मचारीको जिम्मेवारी भएको ठाउँमा ऊ गएर ल्याउँछ। उसले त्यहाँ के लेख्छ, सरजमिनमा के लेख्छ, त्यही अनुसार त्यसैलाई आधार मानेर कार्यालय प्रमुखले निर्णय गर्ने हो, हैन? त्यसो भएपछि त यदि फिल्डमा उसले गलत चिज लेखेको रहेछ त्यहाँ मिलेमतोमा होस् अथवा कुनै कारणले भने हामीले त हेर्ने उसको प्रतिवेदन हो, उसले हेर्ने रिपोर्ट हो। अब त्यो रिपोर्ट सही छ, त्यहाँ जेसुकै होस् रिपोर्टमा अर्कै कुरा लेखेको छ भने त्यही अनुसार निर्णय गर्नु पर्यो कार्यालय प्रमुखले भनेपछि त अब यहाँ गल्ती कसको? कि कार्यालय प्रमुख पनि सबै ठाउँ पुग्नुपर्ने हो, फाटफाटमा पुगिनुपर्ने हो? होइन। मालपोतकै कुरा गरौँ, जस्तो अब एउटा सानो इक्जाम्पल मोठ भिडाउने कुरा गरौँ। मोठ भिडाउने, मोठमा जग्गै छैन तर मोठ फाँटको कर्मचारीले छापसा लाएर पठाइदियो, साइन गरेर मोठ भिडाएर पठाइदियो भने अरूले त गर्छन् क्यारे। अब कार्यालय प्रमुख गएर फेरि मोठ भिडा छ कि छैन भनेर दोहोरो चेक गर्न जाने कुरो हुँदैन, सामान्यतया हुँदैन। त्यसो भएर तल्लो तहको कर्मचारीले बदमासी गर्यो भने पनि माथिल्लो तहको कर्मचारीलाई पनि असर पर्ने हुन्छ। माथिल्लो तह नीतिगत निर्णय गर्ने तहमा बसेको कर्मचारीले पनि गल्ती गर्यो भने फेरि कार्यान्वयन गर्ने जो तल्लो तहको कर्मचारी छ त्यो पनि पर्यो। अल्टिमेटली यसको उद्देश्य के अरे मैले भन्न खोजेको मेन थिम के हो भने सोझो मान्छेको यो जमानामा काम छैन। किन छैन? एक त प्लानमा पर्नुपर्ने, कार्यबोझ बढी हुने, हैन, जोखिमपूर्ण कामहरू गर्नुपर्ने, अर्को न सेवा सुविधा छ न केही छ, हैन, सेवा सुविधा ती बाटाटाटा लगिहाल्ने हो है। अनि अब काम गर्ने सिलसिलामा पनि जो फटाहा छ, जो दायाँबायाँ गर्न जानेको छ उसले फाइदा लुट्ने, जो सोझो छ, जो नियमसँग काम गर्न खोज्छ, जसले जनताको पक्षमा भएर काम गर्छ, जनताको सेवा गर्छ, त्यो फेरि जहिले पनि पछाडि पर्ने यो स्थिति अहिलेको छ। अब यही स्थितिबाट गुज्रेको छ नेपालको सार्वजनिक प्रशासन। हेर्नुभयो यो क्याबिनेटको निर्णयमाथि पनि अब अख्तियारले केस दर्ता गरे। अब त्यो मान्छेले बाहिर के भन्छन् त्यो फरक पाटो हो, हैन। अब छानबिनको क्रममा के निस्किन्छ त्यो फरक पाटो हो, हामीले क्वेसन उठाउन पाएनौँ। तर निमुखा कर्मचारीहरू जेसुकै भए पनि माथिल्लो निकायले गल्ती नै गरेको हो भने पनि तलतिरको जो कार्यान्वयन गर्ने पक्षमा भएको मान्छेले चाहिँ गल्ती गरे होइन के। यदि मानव कसैले बाँडफाँडै गरेको थिए, अब घुसै लिएको थिए अथवा केही कमिसनै खाएको थियो भने त्यो तल्लो तहको त्यो कार्यान्वयन गर्ने खर्दा नासोसम्म चाहिँ पुग्दैन के यो केसमा, अरू केसमा पुग्ला, त्यो फरक कुरा। त्यसो भएर कर्मचारीमा अहिले लास्टमा आएर के देखियो त भने शिक्षक, सरकारी जागिर मध्येको शिक्षक बेस्ट। किन? त्यहाँ धेरै स्टेपमा काम गर्नु पर्दैन। आफ्नो सब्जेक्ट तोकिएको हुन्छ, क्लासमा रेगुलर पढाउने हो, हिँड्ने हो, हैन? होला विद्यार्थीहरू फेल होलान्, अभिभावकले गाली गर्लान् अथवा अभिभावकले आरोप लाउलान्, हैन? तर यता निजामती सेवातर्फ जस्तो रिस्क छैन। यदि आफूले आफ्नो तर्फबाट 100% दिने हो भने शिक्षकमा कसैले कमेन्ट गर्दैन। उसले त पढाएकै हो, उसले त गरेकै हो, कोसिस त गरेको हो। यता जति कोसिस गर्नुहोस्, जति राम्रो गर्न खोज्नुहोस्। अब ल क्याबिनेटको निर्णयमाथि प्रश्न उठाउँछ कुनै खरदार कर्मचारीले उठाउन सक्छ? क्याबिनेटले गर्यो, किनकि कार्यनीतिहरू त्यस्तै बनेका हुन्छन्, कार्यविधिहरू त्यस्तै बनेका हुन्छन्, हैन, ऐनहरू त्यस्तै बनेका हुन्छन्। क्याबिनेट निर्णय गरेपछि हुन्छ, नत्र भने हुन्न भन्ने जस्ता हुन्छन्। अब त्यो ऐन अनुसार, त्यो कार्यनीति अनुसार, कार्यविधि अनुसार क्याबिनेट गरेको निर्णयमा त मान्नु पऱ्यो नि, कार्यान्वयन त गर्नु पऱ्यो। गर्दाखेरि अब के हुन्छ, अब माथिबाटै फल्ट भएपछि तल पनि फल्ट हुने नै भयो, त्यो पनि त्यसमै मोलिने भयो। यो छ अहिलेको सार्वजनिक प्रशासन। सबैले यो विषयमा के धारणा बनाउँछन्, कसैले अर्को बनाउँछन्, कसैले अर्को बनाउँछन्, ए त्यहाँ पनि भाग पुगेको थियो होला भन्छन् कसैले। तर धेरै जसोले के गर्छन्, साँच्चीकै त्यो तहसम्म भाग नपुगेको हुनसक्छ, त्यो तहसम्म त्यो एक्सेस नहोला, नीतिगत निर्णय यो गलत छ है भन्ने एक्सेस भन्ने पहुँच के नपुगेको होला। जे होस्, सार्वजनिक प्रशासनमा होस् या अन्य कुनै ठाउँमा, धेरैजसोमा, विशेष गरी म अहिले सार्वजनिक प्रशासन निजामती सेवाको कुरा मात्रै गर्छु, त्यहाँ चाहिँ सोझो निमुखा कर्तव्यनिष्ठ र जनताको सेवा गर्न चाहने कर्मचारीको खैर छैन। दुई चारजनाले औ तिमीले राम्रो गरेका छौ भन्दैलान्, भन्छन्, राम्रो गरेकोलाई त राम्रो गरेका छौ भन्ने हो। तर जहाँ केही सुविधा पाउनु पर्ने ठाउँ हो, जहाँ उसले आफ्नो क्षमता देखाउनु पर्ने हो, त्यहाँ चाहिँ त्यो मान्छे फिट हुने अवस्था छैन। मैले वास्तविकता बताएको हो, कि कसैको विरोध गरेको छैन। मैले यो पतञ्जलि जग्गाको कुरो उठाएर उनीहरू दोषी हुन्, उनीहरू यसो हुन् भनेको छैन, उनीहरूले केही पनि गरेको छैन भनेको छैन। म यो विषय बोलेको छैन र एउटा इक्जाम्पल देखाएर यस्तोमा यस्तो भयो है, सानो कर्मचारी तल्लो तहको कर्मचारी पनि पर्छ कस्तो केसमा, माथिल्लो लेभलले गलत गर्यो भने कार्यान्वयन गर्छ, उसले त कार्यान्वयन गर्ने हो पनि पर्छ। अब माथिल्लो लेभलको कर्मचारी कसमा पर्छ? अब तल्लो तहको कर्मचारी फटा छ, बदमास छ, अथवा उसले चाहिँ गलत गरेको छ भने, जानी वा नजानी गलत गरेको छ भने उसको गरेको कामले गर्दा पनि त्यो माथिको पनि पर्छ। भनेपछि अल्टिमेटली या खरदार होस्, नासु होस्, शाखा अधिकृत, उपसचिव, सहसचिव, सचिव जोसुकै होस्, सबै ठाउँबाट आफैले काम गर्न सकिन्न, हैन? केही अरूले गरेको कामलाई आफूले फरवर्ड गर्ने हो, सम्पादन गर्ने हो। त्यति बेला सोझो कर्मचारी जति बेला जहाँ पनि पर्न सक्छ। ख्याल गर्नुहोला, तपाईँ कर्मचारी हो भने अन्य सर्वसाधारण हुनुहुन्छ, तपाईँलाई अलि चासो छ सार्वजनिक प्रशासनप्रति, देशको सुशासनप्रति चासो छ भने पनि यो विषयमा पनि ख्याल गरिदिनु होला। किनभने सबै कर्मचारीहरू खराब छैनन्, होइन, सबै कर्मचारीहरू असल पनि छैनन्। अनि क्याबिनेटले गरेका निर्णयहरू सबै सही छन् भन्ने नि होइन, सबै गलत हुन्छन् भन्ने नि होइन। तर कर्मचारीको एउटा बाध्यता के हो त? सरकारको नुन पानी खाने भन्ने हुन्छ नि, खाइसकेपछि क्याबिनेटले गरेको सरकारले अडाएको काम गर्नु पर्यो। गर्दाखेरि अब त्यो गलत काम आएको रहेछ भने त बिचरा कर्मचारीको के दोष, होइन? हवस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। नमस्ते।